हेलो, नमस्ते। यो भिडियो चाहिँ माननीय हर्क साम्पाङज्यूको लागि है। उहाँले चाहिँ अब सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचित हुनु भइसकेको छ। अनि उहाँले चाहिँ अब निर्वाचित भइसकेपछि सुनसरी 1मा गएर चाहिँ त्यहाँका मतदाताहरूसँग चाहिँ सल्लाह सुझावहरू सङ्कलन गर्नुभएको थियो। अब म त विदेशमा छु, त्यहाँ मतपेटिकामा आएर अथवा चाहिँ त्यहाँ सुझाव पेटिकामा आएर मैले तपाईँलाई सुझाव दिन सकिनँ। अनि मैले इमेल गरेको थिएँ तपाईँलाई, तपाईँको इमेल पनि गएन, किनकि त्यहाँ चाहिँ "Your recipient's storage is out of space", storage छैन रहेछ, तपाईँको इमेल पुरै भरि भराउ छ, त्यो सफा गर्नुहोस्। त्यहाँ मैले थुप्रै सल्लाह सुझावहरू दिएको थिएँ। अब यहाँ चाहिँ एउटा मात्र सुझाव भन्न चाहन्छु कि तपाईँ चाहिँ प्लिज राम्रोसँग सुतिदिनुहोस्। तपाईँ देशको लागि एकदम इम्पोर्टेन्ट व्यक्ति हुनुहुन्छ, at least for next, I know, 10-15 इयर्सको लागि, होइन? सो तपाईँको शारीरिक मानसिक स्वास्थ्यको लागि स्लिप यानि कि निन्द्रा एकदमै जरुरी कुरा हो। तपाईँले चाहिँ राति 1 बजे, 12 बजे, 2 बजे, 3 बजे, 4 बजे उठेर स्ट्याटस नहाल्नुहोस्। Please sleep well। तपाईँको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य एकदम इम्पोर्टेन्ट छ। Sleep is very important for your physical and mental health. So for God's sake, for the nation, please sleep well। त्यही नै भन्न चाहन्छु मैले चाहिँ। सो अनि तपाईँ जसरी प्रस्तुत हुनुहुन्छ त्यसमा नो कमेन्ट्स, होइन? अलिकति नरम भयो भने राम्रो छ, राम्रो हुन्छ भन्छ मान्छेले, तर अलिकति रुखो बोलेर देश राष्ट्र प्रेम, होइन, प्रकृति प्रेम त्यस्तो गर्नु राम्रो लाग्छ मलाई चाहिँ। राम्रो बोलेर देशलाई घात गर्नुभन्दा चाहिँ अलिकति रुखो बोलेर जनताको सेवा गर्ने, देशको सेवा गर्ने, देशवासीलाई, जनतावासीलाई चाहिँ देशप्रति माया फिल गराउने, त्यो मलाई ठिक लाग्छ, न कि अब राम्रो बोलेर देश बेच्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। सो अरू सबै ठिक छ। Please sleep well, हर्क साम्पाङ। I love you so much।